यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। आफूले आर्जन गरेको ज्ञान र सिप देश र मानव जातिको हितमा प्रयोग गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वान। मौद्रिक नीतिमा गरिएको परिवर्तनले मुलुकको आर्थिक क्रियाकलाप सकारात्मक बन्दै गएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। नक्कली कागजपत्र बनाई भिजिट भिसामा विदेश पठाउने 32 जना प्रहरीद्वारा पक्राउ। इजरायलमा रोजगारीको प्रलोभन देखाउने गिरोह सक्रिय रहेकाले सचेत रहन वैदेशिक रोजगार विभागको आग्रह। काठमाडौँ महानगरपालिकामा सुर्तीजन्य पदार्थ बिक्री वितरण र प्रयोगमा प्रतिबन्ध र खनिज इन्धन घटाउने सहमति गर्दै जलवायु परिवर्तन सम्बन्धी सम्मेलन सम्पन्न। उत्सर्जन कटौती गरी न्यायपूर्ण विश्व निर्माणको आधार तयार गर्ने सहमति।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वव्यापी जलवायु परिवर्तन सम्बन्धी थप खोज अनुसन्धान गर्न काठमाडौँ विश्वविद्यालयलाई आग्रह गर्नुभएको छ। काभ्रेको धुलीखेलमा हिजो आयोजित विश्वविद्यालयको 29औं दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले स्थानीय समुदायमा जलवायु परिवर्तनको प्रतिकूल प्रभाव न्यूनीकरण गर्न अनुकूलनका स्थानीय तौर तरिका र राहतका उपाय खोजी गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नलहरूमा प्राज्ञिक अनुसन्धान प्रकाशन गर्न प्राध्यापक तथा अध्येतालाई अनुरोध गर्नुभयो। उहाँले आफूले आर्जन गरेको ज्ञान र सिपलाई देश र मानव जातिको हितमा प्रयोग गर्न पनि आह्वान गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले पछिल्ला दशकमा विश्वविद्यालयले विस्तार गरेको प्राज्ञिक दायराबाट नेपालको बहुआयामिक विकासमा योगदान मिलेको उल्लेख गर्नुभयो।
काठमाडौँ विश्वविद्यालय या नेपालको अन्य विश्वविद्यालयबाट अध्ययन गरेर थप अध्ययन र अनुभवका लागि विदेश जानुभएका विद्वत वर्ग एवं युवालाई पनि आफ्नो माटोको सुगन्ध र मातृभूमिको माया सम्झेर आर्जित ज्ञान र सिप नेपालको दिगो विकासका लागि सदुपयोग गर्न पनि म विशेष अनुरोध गर्न चाहन्छु।
1000 शैय्याको आफ्नै शिक्षण अस्पताल निर्माण गरी चिकित्सा शिक्षा र अभ्यासलाई सँगसँगै लैजान खोजेकोमा प्रसन्नता व्यक्त गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले काठमाडौँ विश्वविद्यालयले बहुविशिष्टीकृत शिक्षण अस्पताल खोल्ने विश्वास व्यक्त गर्नुभयो। फरक प्रसंगमा प्रधानमन्त्री प्रचण्डले विभिन्न बाध्यताका कारण 200 भन्दा बढ़ी नेपाली युवा रूसी सेनामा भर्ना भएको खबर चिन्ताजनक रहेको र उनीहरूलाई सकुशल फिर्ता ल्याउन सरकारले हरसम्भव प्रयास गरिरहेको पनि बताउनुभयो। समारोहमा शताब्दी पुरूष वरिष्ठ चिकित्सक गौरीशंकर लाल दासले विश्वविद्यालयका दीक्षित विद्यार्थीहरू सामाजिक र सांस्कृतिक परिवर्तनका संवाहक बन्न सक्नुपर्ने बताउनुभयो। विभिन्न तहका 1838 विद्यार्थी हिजो दीक्षित भएको काठमाडौँ विश्वविद्यालयका प्रवक्ता एकुमाया पुनले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा हरित ऊर्जाको प्रचुर सम्भावना रहेको बताउनु भएको छ। उहाँले क्लीन इनर्जी ग्रीन इनर्जीको सम्भावना सदुपयोग गर्नुपर्नेमा पनि जोड़ दिनुभयो। काभ्रे पलाञ्चोकको पाँचखाल नगरपालिका 7 मा निर्माण हुने महिला उद्यमी हरित औद्योगिक पार्कको हिजो शिलान्यास गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले हरित क्रान्तिको नयाँ युग शुरू गर्ने सन्दर्भमा क्लीन इनर्जी ग्रीन इनर्जीलाई प्राथमिकतामा राखिने बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलसँग विश्व बैंकका देशीय निर्देशक फेरिस हदाद जार्भोसले शिष्टाचार भेट गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो भएको भेटमा राष्ट्रपति पौडेलले विगत 4 दशकदेखि नेपालको विकास साझेदार रहेको विश्व बैंकले नेपालको आर्थिक विकास र गरिबी न्यूनीकरणमा पुर्याएको सहयोगको सराहना गर्नुभयो। उहाँले जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेको नकारात्मक असर न्यूनीकरणमा बैंकले सहयोग गर्ने विश्वास व्यक्त गर्नुभएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। त्यस अवसरमा निर्देशक जार्भोसले नेपाल र विश्व बैंक बीचको सहकार्य सुदृढ़ रहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको आर्थिक सूचकहरू सकारात्मक बन्दै गएको बताउनु भएको छ।
अर्थ मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री डाक्टर महतले मौद्रिक नीतिमा हालै गरिएको परिवर्तनले बैंक तथा वित्तीय क्षेत्रमा परेको सकारात्मक प्रभाव आर्थिक क्रियाकलापमा देखिँदै गएको बताउनुभयो। उहाँले घर जग्गा र शेयर कारोबारमा आएको उत्साहले सकारात्मक संकेत दिएको बताउनुहुँदै 2080 चैतसम्म समस्यामा परेका ऋणीहरूलाई कर्जाको पुनर्संरचना गर्ने अवधि दिइएको जानकारी गराउनुभयो। अर्थमन्त्री डाक्टर महतले अर्थतन्त्रका बाह्य क्षेत्रका परिसूचकहरू अनुकूल बनेको 2080 असोज मसान्तसम्म चालू खाता 59 अर्बले बचतमा रहेको, शोधनान्तर बचत 99 अर्ब रहेको र 12 अर्ब 33 करोड़ अमेरिकी डलर विदेशी विनिमय संचित रहेको जानकारी गराउनुभयो। पुँजीगत खर्च करिब 6% वृद्धि भएको बताउनुहुँदै अर्थमन्त्री डाक्टर महतले समग्र कर राजस्व वृद्धि दर 7.57% रहेको उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर महतले विप्रेषणको आप्रवाह 2080 असोजसम्ममा 30%ले बढ़ेकाले बाह्य क्षेत्रको सन्तुलन अवस्था रहेको उल्लेख गर्नुभयो। उहाँले आगामी वैशाखमा गर्न लागेको लगानी सम्मेलनको तयारी शुरू भइसकेको र सम्मेलन अघि नै लगानीसँग सम्बन्धित नीतिगत तथा कानूनी सुधार गरी सुधार अघि बढ़ाउने जानकारी गराउनुभयो। बाराको सिमरौनगढ़ नगरपालिकामा प्रहरीले चलाएको गोलीबाट एकजनाको मृत्यु भएको छ। 10 जना प्रहरी घाइते भएका छन्। नगरपालिकाका आन्दोलनरत कर्मचारी र प्रहरी बीच भएको झडपमा प्रहरीले चलाएको गोलीबाट एकजनाको मृत्यु भएको हो। प्रहरीले चलाएको गोली लागेर सिमरौनगढ़ नगरपालिका वडा नम्बर 1 का लक्ष्मी मुखिया बिनको मृत्यु भएको हाम्रा समाचारदाता रञ्जन यादवले जनाएका छन्। तलब र सेवा सुविधाको माग गर्दै नगरपालिकाका कर्मचारीहरू करिब 2 महिनादेखि आन्दोलनमा छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले नक्कली कागजपत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहसँग मिलेर काम गरेको आरोपमा 2 अधिकृत सहित 32 जनालाई पक्राउ गरेको छ। ट्राभल एजेन्सी संचालक र सरकारी कर्मचारी सहित 32 जनालाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौरले हिजो पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभयो। हिजो पक्राउ पर्नेमा नेपाल वायु सेवा निगममा कार्यरत अधिकृत अरविन्द यादव र अध्यागमन विभागमा कार्यरत अधिकृत नरवीर खड्का रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। यसअघि सोही आरोपमा नेपाल वायु सेवा निगममा कार्यरत अधिकृत होमनाथ पोखरेललाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको प्रवक्ता तथा प्रहरी उपरीक्षक रेग्मीले बताउनुभयो। पक्राउ परेका मध्ये कन्सल्टेन्सी संचालक 6 जना, प्रहरी 1 जना, पूर्व प्रहरी 1 जना, एयरलाइन्सका 2 जना र अन्य 11 जना रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। कागजात मिलाए बापत ट्राभल एजेन्सीहरूले प्रति व्यक्ति 15,000 रूपियाँ लिने गरेका र अध्यागमन विभागका कर्मचारीहरूले नयाँको हकमा 55,000 र पुरानो एकपटक विदेश पुगेर फर्किएकाको हकमा 40,000 रूपियाँ लिने गरेको अनुसन्धानका क्रममा खुलेको प्रहरीले जनाएको छ। वैदेशिक रोजगार विभागले इजरायलमा रोजगारीको प्रलोभन देखाउने विभिन्न व्यक्ति तथा समूह सक्रिय रहेको जनाउँदै सचेत रहन आग्रह गरेको छ। नेपाल सरकार र इजरायल सरकार बीचको श्रम सम्झौता बमोजिम मात्रै इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा नेपालबाट सहायक कामदार पठाउने काम भइरहेको विभागका प्रवक्ता तथा सूचना अधिकारी कविराज उप्रेतीले जानकारी दिनुभयो। उहाँका अनुसार इजरायलको कृषि क्षेत्रमा नेपाली श्रमिक लैजाने विषयमा इजरायलसँग छलफल भइरहे पनि यस विषयमा कुनै निर्णय भइसकेको छैन। वैदेशिक रोजगार विभागले सार्वजनिक सूचना प्रकाशित गरी कृषि क्षेत्रको सिक्दै कमाउँदै कार्यक्रम तथा अरू क्षेत्रमा रोजगारीको अवसर रहेको जनाउँदै ठगी गर्ने गिरोह सक्रिय रहेको भन्दै सचेत रहन आग्रह समेत गरेको छ। काठमाडौँ महानगरपालिकामा सुर्तीजन्य पदार्थ बिक्री, प्रयोग र कारोबारमा प्रतिबन्ध लगाइएको छ। महानगरले 32वटै वडामा सुर्तीजन्य पदार्थको बिक्रीमा पूर्ण निषेध गरिएको काठमाडौँ महानगरपालिकाका स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार प्लास्टिकमा प्याक गरिएका सुर्तीजन्य पदार्थको बिक्री, भण्डारण तथा प्रयोगलाई पूर्ण रूपमा निषेध गरिएको छ। कसैले बिक्री वितरण गरिएको पाइए नगर प्रहरी मार्फत यस्ता किसिमका सामग्री जफत गरी कार्यवाही गरिने सूचनामा उल्लेख छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपालको संस्कृतिलाई पर्यटन, उत्पादन, रोजगारी र उद्योगसँग जोड्ने गरी रैथाने संस्कृतिको प्रवर्धनका कार्यक्रम सञ्चालन गर्ने घोषणा गर्नुभएको छ। लोक संस्कृति मार्फत पुँजी निर्माण र पर्यटनको टेवा दिने लक्ष्यका साथ सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरले हिजो आयोजना गरेको माटोको गीत नामक ठेट नेपाली सांस्कृतिक कार्यक्रमको घोषणा गर्नुहुँदै मन्त्री किराँतीले संविधानको मर्म र समाजवादको लक्ष्यलाई आत्मसात गर्दै भूगोल र संस्कृतिको सम्वर्धन सहित स्थानीय कलाकारलाई राष्ट्रियकरण गर्दै नेपालीपनको पर्यटनको विस्तार गरिने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारले आर्थिक समृद्धिका लागि उच्च प्राथमिकता दिएको बताउनु भएको छ। एमाले भोजपुर टेम्के मयुङ गाउँपालिका कमिटिद्वारा हिजो अन्नपूर्णमा आयोजित सभामा अध्यक्ष ओलीले देशको आर्थिक अवस्थालाई माथि उठाउनु पर्नेमा जोड़ दिनुभयो। यही मंगिर 14 गतेदेखि शुरू भएको झुलाघाट चिवा भन्ज्याङ मध्य पहाड़ी पुष्पलाल राजमार्ग समृद्धिका लागि संकल्प अभियान यात्राको टोली आगामी पुस 1 गते 5 थरको चिवा भन्ज्याङ पुग्ने कार्यक्रम छ। सरकारद्वारा गठित अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले निवेदन परेका 28,000 मध्ये 5,155 उजुरीमा मिलापत्र गराएको छ। आयोगका सदस्य पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक उत्तमराज सुवेदीका अनुसार आयोग गठन भएपछि मिलापत्र गरी 218 बिघा 10 कट्ठा 7 धुर जग्गा साहुबाट पीड़ितलाई फिर्ता गराइएको छ। अध्ययनका क्रममा पीड़ित र साहुबीच 5 अर्ब 57 करोड़ 19 लाख रूपियाँको लिखत कारोबार भएको पाइएको, तर साहुहरूले 7 अर्ब 62 करोड़ 80 लाख रूपियाँ असुल हुन बाँकी रहेको भनी दावी गरेको पाइएको थियो। त्यसमध्ये कुल 1 अर्ब 72 करोड़ 86 लाख रूपियाँको कारोबार दुवै पक्षबीचको सहमतिमा मिलापत्र गरी टुंग्याइएको आयोगले जनाएको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले अनुचित लेनदेनको केन्द्र मधेस प्रदेश र पश्चिम नवलपरासी देखिएको बताउनुभयो। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब एकैछिन सूचना र सन्देश।
रेडियो नेपाल अब मोबाइल एपमा पनि।
रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत, संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री radio Nepal mobile app download गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ।
हे गाउँ घर परिवार छोडी विदेशमा दुःख गरी कमाइएको रकम सुरक्षित राखौं।
उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ 9.500% वार्षिक ब्याजदर। मुद्दती खातामा 11.603% वार्षिक ब्याजदर। शून्य मौजदातमा खाता खोली 5 लाखसम्मको दुर्घटना मृत्यु बीमा र 5 लाखसम्मको निक्षेप सुरक्षाका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस्। Himalayan bank limited.
अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले संसदका महासचिव डाक्टर भरतराज गौतमले दिनुभएको राजीनामा स्वीकृत गर्नुभएको छ। महासचिव गौतमले यही मंगिर 24 गतेदेखि लागू हुने गरी आफ्नो पदबाट दिनुभएको राजीनामा सोही मितिदेखि नै लागू हुने गरी राष्ट्रपतिले हिजो स्वीकृत गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। यसैबीच सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाका सचिव पद्मप्रसाद पाण्डेलाई संघीय संसदको महासचिवको जिम्मेवारी तोक्नु भएको छ। प्रशासनिक नेतृत्व नहुँदा संघीय संसद सचिवालयको दैनिक काममा प्रभाव पर्ने भएकाले सभामुखले पाण्डेलाई अर्को व्यवस्था नभएसम्मका लागि महासचिवको जिम्मेवारी तोक्नु भएको संसद सचिवालयले जनाएको छ। मुलुकको सन्तुलित विकासका लागि सम्बन्धित निकायसँग समन्वय गर्न संसदीय समितिमा छलफल भएको छ। दिगो विकास तथा सुशासन समितिद्वारा हिजो आयोजित सुशासन प्रवर्धन र सन्तुलित विकासमा संघीय सांसद र सरोकारवालासँगको अन्तर्क्रियामा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सबै अधिकारका विषय उठाउने तर आफ्नो कर्तव्य बिर्सँदा सन्तुलित विकासले गति लिन नसकेको बताउनुभयो। राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले भ्रष्टाचार रहित समाजको कल्पनामा मात्र सीमित हुन नहुने, सुशासन कायम गर्न हरेक तहका व्यक्ति गम्भीर भएर लाग्नुपर्ने बताउनुभयो। उत्पादित दूधलाई बजारसम्म पुर्याउन समस्या भोग्दै आएका भोजपुरका किसानलाई गाउँमै डेरी सञ्चालनमा आएपछि सहज भएको छ। गणेश विष्टको रिपोर्ट।
भोजपुरको स्यामसिलामा डेरी व्यवसाय गर्दै आउनुभएका दिलकुमार राई उदाहरणीय बन्नुभएको छ। उहाँले ग्रामीण भेगका किसानलाई सहयोग गर्ने उद्देश्यले स्यामसिलामा डेरी सञ्चालनमा ल्याउनु भएको हो। उत्पादित दूधलाई बजारसम्म पुर्याउन समस्या भोग्दै आएका किसानलाई अहिले सहज भएको छ। व्यवसायी राईले किसानको घर घरमा पुगेर दूध संकलन गरी बिक्री गर्दै आउनु भएको छ।
50-60 घरधुरी कृषकहरू लाभान्वित भएको छ। दुध संकलन गरेर चाहिँ अहिले लगभग लगभग 250-300 लिटर जति दुध कलेक्सन हुन्छ। छुर्पीको चाहिँ बजार अहिलेसम्म राम्रै छ। घिउमा चाहिँ समस्या भइरहेको छ। मासिक रूपमा लगभग लगभग 3 क्विन्टल जति जान्छ महिनामा। छुर्पी घिउ लगभग त्यस्तै हो, 3 क्विन्टल।
व्यवसायी राईले दैनिक 250 देखि 300 लिटरसम्म दूध संकलन गर्दै आउनु भएको छ। पोवादुमा गाउँपालिकाको विभिन्न क्षेत्रसँगै अरूण गाउँपालिकाको माचुङ, सोरेङ लगायतको ठाउँमा पुगेर दुग्ध संकलन गरी ल्याउने गरेको उहाँको भनाइ छ। यी क्षेत्रका एक किसानले मासिक रूपमा 5,000 देखि 30,000 रूपियाँसम्मको दूध घरबाट नै बिक्री गरिरहेको उहाँको भनाइ छ। छुर्पी प्रति केजी 1,150 रूपियाँ बिक्री हुने गरेको छ भने नौनी घिउ प्रति केजी 700 रूपियाँमा बिक्री हुने गरेको छ।
अहिलेसम्म हामीले कुनै तालिम लिएको छैन, आफै यो व्यवसाय गरिरहेछ। अब सरकारले दिनुभयो भने हामी तालिम गर्नेछौँ।
गाउँमा नै डेरी स्थापनाले किसानलाई सहजता भएको, किसानहरूले दूध बिक्री गरेर घर खर्च टार्ने अवस्था बनेको वडा कार्यालयको भनाइ छ। कृषि तथा पशुपालनमा लाग्ने कृषकलाई आवश्यक सहयोग गर्ने वडा नम्बर 1 का वडा अध्यक्ष राजेन्द्र तामाङले बताउनुभयो।
किसानलाई व्यावसायिक बनाउनका लागि हामीले 1 नम्बर वडाको श्यामशिलामा पनि अघिल्लो साल एउटा समूहलाई गाई वितरण गरेको थियो, जर्सी गाई। अब 2 नम्बरमा भैँसीहरू वितरण गरेको छ। त्यसै गरी कुखुराहरू हामीले वितरण गरेका छौँ। आगामी दिनहरूमा वडाले पालिकाले उहाँहरूलाई थप प्रोत्साहन गर्नेछ।
गाउँपालिकालाई दूधमा आत्मनिर्भर बनाउने लक्ष्यले दुग्ध मिशन कार्यक्रम नै सञ्चालन गरेर किसानलाई प्रोत्साहन गरिरहेको गाउँपालिकाले जनाएको छ। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर।
रेडियो नेपालले जाजरकोट भूकम्प प्रभावितहरूको राहत र पुनस्थापनाका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 9,71,000 रूपियाँ हस्तान्तरण गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले हिजो सो रकम बराबरको चेक हस्तान्तरण गर्नुभयो। चेक बुझ्नुहुँदै संचार मन्त्री शर्माले जाजरकोट भूकम्प प्रभावितहरूको राहत र पुनस्थापनाका लागि सरकारले 10 अर्ब रूपियाँ बराबरको कोष स्थापना गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले जाजरकोट र रुकुममा एक वर्षभित्रै व्यवस्थित आवास निर्माण गर्न सरकार लागि परेको पनि बताउनुभयो। धनकुटामा खनिजयुक्त पानी मिनरल वाटर उद्योग सञ्चालन भएपछि जिल्लामा शुद्ध पिउने पानी उपभोग गर्न सहज भएको ईश्वर थापाको रिपोर्टमा उल्लेख छ।
बाहिरी जिल्लाबाट आएको मिनरल वाटर उपभोग हुँदै आएको धनकुटामा थोपा र मूलको नामक प्रशोधित पानी बिक्री वितरण शुरू भएपछि यसको उपभोक्ता समेत बढेका छन्। पहाडी भेगबाट प्रशोधन हुने र अर्गानिक मुहानको पानीको माग बढ्दो रहेको छ। मुहानको पानी भएकाले आफैमा स्वच्छ भएको र शुद्धता ल्याउन बजारको माग अनुसार प्रशोधन गरेर बिक्री गर्न थालिएको सञ्चालक डिगबहादुर गिरीले बताउनुभयो।
माग राम्रै छ अहिले। मूलको चाहिँ माग छ, थुपाको चाहिँ यतातिर बेचेको छैनौँ हामीले, जार मात्रै बेच्दैछौँ। थुपाको चाहिँ अलिक कम्ती कम्ती नै छ। काठमाडौँतिर चितवनतिर बढी माग छ थोपाको।
धनकुटामा सञ्चालित साना ठूला सबै किसिमका होटल तथा पसलमा प्रशोधित पानीको माग हुने गरेको छ। यसअघि धनकुटामा तराईबाट आएको पानी प्रति लिटर 20 देखि 35 रुपियाँमा खरिद बिक्री हुने गरेको थियो। हाल धनकुटाकै उद्योगबाट प्रशोधित पानी थोक मूल्यमा पाउन थालिएको छ। उद्योगले जार तथा बोतलमा पानी बिक्री गर्दै आएको छ। बाहिरी जिल्लाबाट पानी खरिद गर्दा ढुवानी लगायतका कारण महँगो पर्ने र जिल्लामै उत्पादन हुँदा सहज भएको व्यवसायी दीपक श्रेष्ठले बताउनुभयो।
भनेको हिसाबले पनि फाइदा भइहाल्छ अनि आफ्नै ठाउँको आफ्नै स्तरीय होइन गुणस्तरीयको आधारमा हामीले चाहिँ यहीँ प्रयोग गरेको।
होटल तथा पसल बाहेक सभा समारोह गोष्ठी लगायतमा समेत उपभोग हुँदै आएको प्रशोधित पानीको पछिल्लो समय माग पनि बढेको छ। 2077 सालमा 3 करोड़ लगानीमा सञ्चालनमा आएको उद्योगले सदरमुकाम लगायत आसपासका क्षेत्रमा पानी निर्यात गर्दै आएको छ। ईश्वर थापा, रेडियो नेपाल, धनकुटा।
समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। खनिज इन्धन युग अन्त्य शुरू गर्ने सहमति गर्दै संयुक्त राष्ट्रसंघीय जलवायु परिवर्तन सम्मेलन सम्पन्न भएको छ। सम्मेलनले उत्सर्जन कटौती गरी न्यायपूर्ण विश्व निर्माणको आधार तयार गर्ने सहमति गरेको छ। सम्मेलनका 200 पक्ष राष्ट्रका वार्ताकारले पहिलो विश्वव्यापी समीक्षाको निर्णय विश्वव्यापी तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित राख्न जलवायु कार्यलाई तीव्र पार्ने उद्देश्यमा सहमति जनाएका छन्। रूसी विदेश मन्त्री सर्गेई लाभरोभले इजरायल र प्यालेस्टाइनीहरू बीचको युद्धको दिगो समाधान खोज्न अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्न संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग आह्वान गर्नुभएको छ। मस्कोले पटक पटक प्यालेस्टाइनी राज्य निर्माणको आह्वान गरेको छ। मस्कोले हमास तथा इजरायल दुवैसँग कामकाजी सम्बन्ध कायम गरेको छ। रूसी विदेश मन्त्री लाभरोभले रूसी सिनेटरहरूसँग प्यालेस्टाइनी र इजरायल बीचको समस्या सधैँका लागि र न्यायसंगत तरिकाले समाधान गर्न संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदका सबै 5 स्थायी सदस्यसँग अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्नु रहेको बताउनुभयो। अब आर्थिक समाचार।
राष्ट्रिय योजना आयोगले आगामी 16औं पञ्चवर्षीय योजना तर्जुमाका लागि सातै प्रदेशमा पहिलो चरणमा सुझाव लिने क्रम सकेको छ। योजनाको बारेमा प्रदेश स्तरमा सुझाव लिने क्रममा बुधबार कर्णाली प्रदेशको सुर्खेतमा सुझाव संकलन गरेसँगै यो क्रम सम्पन्न भएको छ। बुधबार सुर्खेतमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री राजकुमार शर्माले विकास निर्माणका लागि संघीय सरकारबाट सहयोग नभएको गुनासो गर्नुभयो। सुझाव दिने क्रममा मुख्यमन्त्री शर्माले आफ्नो योजना आफै बनाएर द्रुत गतिमा विकास गर्ने सपना प्रदेश सरकारको रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले कर्णाली प्रदेशको द्रुत विकास आवश्यक भएको बताउनुभयो। उपाध्यक्ष श्रेष्ठले 16औं योजना वस्तुपरक र यथार्थ बन्ने भन्दै त्यसका लागि सबै प्रदेशमा गएर सबै क्षेत्रको सुझाव संकलन गरिएको उल्लेख गर्नुभयो। कर्णाली प्रदेश योजना आयोगका उपाध्यक्ष योगेन्द्र बहादुर शाहीले संघीय सरकारले सहयोग नगरेका कारण कतिपय योजनाहरू अघि बढाउन समस्या भएको उल्लेख गर्नुभयो। 16औं पञ्चवर्षीय योजना कस्तो बनाउने भन्ने सुझाव लिनका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठ, सदस्य सचिव डाक्टर तोयनारायण गेवाली, सहसचिव महेश भट्टराई सहितको टोली बुधबार सुर्खेत पुगेको थियो। आयोगले यसअघि 6वटा प्रदेशमा पुगेर 16औं योजना तर्जुमाका लागि प्रदेश स्तरमा सुझाव लिइसकेको छ। आर्थिक मन्दीका कारण पर्सामा गत आर्थिक वर्ष 2079-80मा 177 उद्योगहरू बन्द भएका छन्। घरेलु तथा साना उद्योग कार्यालयका अनुसार आर्थिक वर्ष 2079-80मा 177 उद्योगले लगत कट्टा गराएका छन्। बैंक तथा वित्तीय संस्थाबाट ऋण लगानी नहुनु, पुँजीको अभाव लगायतका कारणले उद्योगहरू धमाधम बन्द भएका घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख धनञ्जय कुमार सिंहले जानकारी दिनुभयो। घरेलु तथा साना उद्योग कार्यालयमा आर्थिक वर्ष 2079-80मा 1089 नयाँ उद्योग दर्ता भएका थिए भने आर्थिक वर्ष 2078-79मा 1480 उद्योग दर्ता भएका थिए। नेपाल सुनचाँदी व्यवसायी महासंघले सुनचाँदी व्यवसायीलाई अनावश्यक दुःख दिने क्रमलाई रोक्न राजस्व अनुसन्धान विभागको ध्यान आकर्षण गराएको छ। महासंघका अध्यक्ष मणिकरत्न शाक्यको नेतृत्वमा बुधबार गएको महासंघको प्रतिनिधि मण्डलले विभागमा भेटघाटको क्रममा पदाधिकारीहरूलाई त्यस्तो ध्यानाकर्षण गराएको महासंघले जनाएको छ। छलफलका क्रममा राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले राज्यको नीति नियमलाई पालना गरी पेशा व्यवसाय गर्नेहरूलाई अनावश्यक रूपमा दुःख दिने नीति विभागको नरहेको प्रश्न पार्नुभयो। अन्न बाली कोदोको माग शहरी क्षेत्रमा बढ्दै जान थालेपछि पश्चिमी म्याग्दीका किसान कोदो खेतीप्रति आकर्षित भएका छन्। कोदोको परिकारप्रति शहरिया मानिस र पर्यटकको आकर्षण बढ्न थालेपछि किसान कोदो खेतीमा आकर्षित भएका हुन्। म्याग्दीको मालिका गाउँपालिका 2 रुम्की तिला विकले यस वर्ष 7 मुरी कोदो भित्र्याउनु भएको छ। सदरमुकाम बेनी लगायतका बजार क्षेत्रका होटलमा आउने पाहुनाले गाउँमा उत्पादित कोदोको परिकार खान खोज्ने गरेको होटल व्यवसायीहरूले बताएका छन्। म्याग्दीमा यस वर्ष कोदोको उत्पादन बढेको कृषि ज्ञान केन्द्र म्याग्दीले जनाएको छ।
भुवन आचार्य, अब खेल समाचार।
घरेलु टोली भारत विरुद्धको नेत्रहीन महिला टी20 श्रृंखलाको दोस्रो खेलमा नेपाल 10 विकेटले विजयी भएको छ। मुम्बईमा बुधबार सम्पन्न खेलमा भारतले प्रस्तुत गरेको 172 रनको लक्ष्य नेपालले 19.1 ओभरमा कुनै पनि विकेट नगुमाई पूरा गर्यो। नेपालका लागि विनिता पुनले 78 र मनकोशी चौधरीले 75 रन बनाए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको भारतले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 171 रनको योगफल तयार पारेको थियो। भारतका लागि सिमु दासले अभिजित 84 रनको योगदान गरिन्। त्यसैगरी सुनिता श्रेष्ठले अभिजित 31 तथा सुषमा पाटिल र रवानीले समान 14 रन बनाए। नेपालले चारै विकेट रन आउटका रूपमा प्राप्त गरेको थियो। नेपालको यो जितसँगै 5 खेलको श्रृंखलामा 2-1 स्थितिमा आएको छ। यसअघि भारतले 8 रन र 4 रनको जित निकालेको थियो। श्रृंखलाको चौथो खेल बिहिबार हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाले दक्षिण एसियाली फुटबल महासंघ साफ महिला U19 र U16 च्याम्पियनसिपका लागि खुला छनौटबाट टोली निर्माण गर्ने भएको छ। एन्फाले बुधबार आफ्ना जिल्ला संघलाई पत्र काट्दै U19 का लागि पुस 1 देखि 6 तथा U16 का लागि पुस 7 देखि 12 सम्म खेलाडी छनौट गरिसक्न आग्रह गरेको हो। यसैगरी दोस्रो चरणको छनौट प्रदेशबाट तथा अन्तिम चरणको छनौट काठमाडौँमा हुनेछ। NSRA anniversary cup squash प्रतियोगिता अन्तर्गत पुरूष एकलको सेमिफाइनल समीकरण पूरा भएको छ। उमित शाक्यले बुधबार छविलाल पाइजा पुनलाई 11-7, 11-5, 11-5 ले हराएर अन्तिम चारमा स्थान पक्का गरे। यसअघि मंगलबार शीर्ष वरीयता प्राप्त खेलाडी अरहन्तर केशर सिंह, अमिर बुलोन र दीपक थापाले सेमिफाइनलमा स्थान पक्का गरेका थिए। सेमिफाइनलमा उमितले अरहन्तर र अमिरले दीपकसँग प्रतिस्पर्धा गर्नेछन्।
अजय बम। अब मौसम। आज कोशी प्रदेशका पहाड़ी भागमा आंशिक बदली हुने र बाँकी भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 5.7 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 99%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6 बजेर 46 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 11 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। आफूले आर्जन गरेको ज्ञान र सिप देश र मानव जातिको हितमा प्रयोग गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वान। मौद्रिक नीतिमा गरिएको परिवर्तनले मुलुकको आर्थिक क्रियाकलाप सकारात्मक बन्दै गएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। नक्कली कागजपत्र बनाई भिजिट भिसामा विदेश पठाउने 32 जना प्रहरीद्वारा पक्राउ। इजरायलमा रोजगारीको प्रलोभन देखाउने गिरोह सक्रिय रहेकाले सचेत रहन वैदेशिक रोजगार विभागको आग्रह। काठमाडौँ महानगरपालिकामा सुर्तीजन्य पदार्थ बिक्री वितरण र प्रयोगमा प्रतिबन्ध र खनिज इन्धन घटाउने सहमति गर्दै जलवायु परिवर्तन सम्बन्धी सम्मेलन सम्पन्न। उत्सर्जन कटौती गरी न्यायपूर्ण विश्व निर्माणको आधार तयार गर्ने सहमति। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।